राजधानीमा आजबाट आठौं क्षेत्रिय नेत्रहिन महिला क्रिकेट प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा टिम सगरमाथाले धौलागिरीलाई 6 विकेटले पराजित गर्यो। किर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरेको धौलागिरीले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 149 रन बनाएको थियो। धौलागिरीका लागि ओममाया पुनले अभिजित 31 रनको योगदान दिइन्। यस्तै सरिता घिमिरेले 23, रिता थापाले 18 र जमुना चौधरीले 12 रन जोडिन्। आशिका चौधरी 13 रनमा अभिजित रहिन्। बलिङतर्फ सगरमाथाका मनकेशी चौधरी, गीता पौडेल र सुनिता नेपालीले एक एक विकेट लिए। जवाफमा 150 रनको लक्ष्य सगरमाथाले 17 ओभर 4 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। सगरमाथालाई सहज जित दिलाउने क्रममा गीता पौडेलले अभिजित 26, विनिता श्रेष्ठले 20 र मनकेशी चौधरीले 11 रनको योगदान दिए। सपना चौधरी 20 रन जोड्दै अन्तिम समयसम्म क्रिजमा रहिन्। धौलागिरीका सरिता, ओम, मेनुका र मिनाले एक एक विकेट लिए। 3 दिन सञ्चालन हुने प्रतियोगितामा सगरमाथा, धौलागिरी र अन्नपूर्ण गरी 3 टिमको सहभागिता छ। 8 जिल्ला काठमाडौँ, कास्की, मोरङ, झापा, सुनसरी, कैलाली, नेपालगञ्ज, कञ्चनपुर, चितवन र रूपन्देहीबाट खेलाडी छनौट गरी 3वटा टिम तयार पारिएको हो। आर्थिक अभाव र भूकम्पका कारण 3 वर्षपछि नेत्रहीन महिला क्रिकेट आयोजना गरिएको हो।